सिंह राशि 2081 साल भाद्र महिनामा सिंह राशिमा जन्म लिनुहुने महानुभावहरूको अवस्था के कस्तो रहेछ, गोचर अन्तर्गत ग्रहहरूले कस्ता कस्ता किसिमका शुभ अशुभ फलहरू प्रदान गरिराखेका छन्, पारिवारिक अवस्थाहरू के कस्ता रहने भए, व्यवसाय, वैदेशिक यात्राका अवस्थाहरू, नोकरी सम्बन्धीका अवस्थाहरू, त्यसै गरी गएर विद्यार्थीहरूका अवस्थाहरू र आय व्ययको सन्तुलन कहाँसम्म शुभ अशुभ रहने हुन्, यिनै चर्चाका साथमा उपस्थित भएको छु म ज्योतिष पण्डित उदय नारायण बास्कोटा। विशेष गरेर सिंह राशिका व्यक्तित्वहरूलाई आफ्नो राशिमा सूर्य भाद्र महिनाको 1 गतेदेखि नै सूर्य आफ्नो राशिमा महत्त्वपूर्ण अवस्थामा रहने अवस्था देखिएको छ। त यसबाट लग्नमा भएका सूर्यले केही भय हुँदाहुँदै पनि विशेष गरेर बलवान बनाउनेछ, पराक्रमी बनाउनेछ, सिंह समान बनाउनेछ, आँट जोस र जाँगरहरू धेरै महत्त्वपूर्ण बनाउने भयो। त्यसै गरी गएर सामाजिक प्रतिष्ठाहरू बढ्ने किसिमका योगहरू अति महत्त्वपूर्ण बनाउने भयो र सामाजिक कर्म सम्बन्धीका अभिरुचिहरूमा ज्यादातर लगनशील बनाउने किसिमको अवस्था सूर्यले लग्नमा बसेर देखाइराखेको छ। हुनसक्छ सूर्य लग्नमा बस्नुमा स्थान दोष भने अवश्य नै पनि मानिन्छ, तर सबै क्षेत्रहरूमा हेर्दा विशेष गरेर सूर्यले शुभ फल नै केही हदसम्म प्रदान गरिराखेको छ। यसै गरी गएर अब यहाँ मङ्गल विशेष गरेर बुध ग्रह 16 गतेबाट यहाँ लग्नमा बुधादित्य योगका साथमा प्रवेश हुने अवस्था देखिएको छ। त्यसै कारणले बुध लग्नमा रहँदाखेरिको अवस्था र त्यसै गरी गएर लग्नबाट 12औं स्थानका बिचमा रहँदाखेरिको अवस्थामा अलिकति केही परिवर्तन अवश्य पनि आउने भयो, जस अन्तर्गत बुध ग्रहले वाणीमा सतर्कताको अवस्था देखाइराखेको छ। हुनसक्छ वाणीद्वारा कोही व्यक्तित्वहरू आफन्तजनहरू चिडिने किसिमको अवस्थाहरू, वाणीबाट केही न केही नोकरी व्यवसायमा धक्का लाग्ने किसिमको अवस्थाहरू ज्यादातर हुन सक्दछ। यसै कारणले मान्यजनहरूसँग, विशेष गरेर मान्यजनहरूसँग बोलीचालीमा अलिकति सतर्कता अपनाउनु नै महत्त्वपूर्ण रहन्छ। नभए केही न केही सम्बन्धमा चिसो आउने किसिमको अवस्था बुधले इङ्गित गरिराखेको छ। मातृपक्ष, मातृसुखका पक्षहरू महत्त्वपूर्ण मानिए। माताजीसँगको आशीर्वाद, नयाँ कर्मको थालनी, यी कुराहरू यहाँ विशेष महत्त्वपूर्ण अवस्था मङ्गल ग्रहले प्रदान गरिराखेको छ। र विशेष गरेर महिनाको 14 गतेसम्मलाई मङ्गल यहाँ विशेष 2 को अङ्कमा र तत्पश्चात गरेर मङ्गल जब मिथुन राशिमा अर्थात् सिंह राशिका व्यक्तिहरूको लग्नबाट एकादश स्थानमा मिथुन राशिमा जब प्रवेश हुनुहुनेछ, त्यहाँ लाभ र आय दुवै किसिमका अवस्थाहरू महत्त्वपूर्ण मङ्गल ग्रहले बनाउने अवस्था देखिन्छ। मङ्गल सम्बन्धीका कारोबारहरू, कृषि, टेक्निकल क्षेत्रका अवस्थाहरू, त्यसै गरी गएर होटल व्यवसाय सम्बन्धीका अवस्थाहरू लगायत सबै किसिमका अवस्थाहरूबाट उपलब्ध गराउने किसिमका योगहरू मङ्गलले महत्त्वपूर्ण अवस्थामा प्रदान गरिराखेको छ। मङ्गल ग्रह विशेष गरेर धेरै महत्त्वपूर्ण र अनुकूल योग बनाइराखेको छ। त्यहाँमाथि बौद्धिक क्षेत्रबाट धेरै उपलब्ध हुने किसिमका अवस्थाहरू मङ्गल ग्रहले बनाइराखेको छ। त्यति मात्रै होइन, यहाँ बौद्धिक ग्रह अर्थात् विद्या ज्ञान स्थानको मालिक बृहस्पतिसँग बस्दाखेरि मान्यजनहरूसँगको भेटघाट, मान्यजनहरूसँगबाट उपलब्धि, मान्यजनहरूबाट धेरै ज्ञान र असल कुराहरू प्राप्ति हुने किसिमका योगहरू, आध्यात्मिक चिन्तनमा अगाडि बढ्ने किसिमका योगहरू विशेष बनिराखेको अवस्था देखिएको छ। र अर्को पक्ष भनेको विशेष सवारी साधनहरू किन्ने किसिमका अवस्थाहरू र साटफेर गर्ने किसिमका अवस्थाहरूमा पनि सिंह राशिका व्यक्तिहरूका लागि 2081 को भदौ महिना महत्त्वपूर्ण अवस्थाहरू बनिराखेको छ। सवारी साधन किन्ने, त्यसै गरी साटफेर गर्ने अवस्थाहरूबाट लाभ र उपलब्धि नै हुने देखिन्छ। अब स्वास्थ्यको चर्चा गर्नुपर्दा स्वास्थ्य सम्बन्धीका अवस्थाहरूमा भने यहाँ अष्टम स्थानमा वर्षभरि नै सिंह राशिलाई बस्ने राहु ग्रहले थोरै चोटपटकको भय अवश्यमै पनि देखाउँछ। स्वप्नहरू बिग्रिने किसिमका अवस्थाहरू बनाइदिन सक्दछ। त्यसै गरी गएर अनि अन्य पक्ष राहु त्यहाँ हुँदाखेरि प्रायःसो कहीँ छल्ने किसिमका भूत प्रेत पिशाचहरू सम्बन्धीका सताउने किसिमका अवस्थाहरू, त्यसै गरी जनावर भय सम्बन्धीका अवस्थाहरू, यी कुराहरूमा भने राहुले इङ्गित गरिराखेको छ। यसैले स्वास्थ्यमा थोरै सतर्कता अपनाउनु नै महत्त्वपूर्ण रहन्छ र विशेष राहुको जप शान्ति गर्नका कारणले यसबाट उन्मुक्ति अवश्यमै पनि हुने भयो। अब यहाँ विशेष गरेर विवाह गर्न चाहनुहुने किसिमका व्यक्तित्वका लागि, सिंह राशिका व्यक्तित्वका लागि अब वैवाहिक पक्षका कुराहरू अगाडि बढाउनलाई महत्त्वपूर्ण समयहरू मानिएको छ र थोरै वाणीमा भने संयमता ल्याउनु पर्ने भयो। आफ्नो वाणीमा भएको अलि कठोरपनले केही न केही घाटा हुने किसिमका अवस्थाहरू र एक आपसमा जीवनसाथी चिडिने किसिमका अवस्थाहरू बन्दिन सक्छ। यसमा भने सतर्कता रहनु पर्यो। लाभ र यात्राका योगहरू अवश्यमै पनि बन्ने छन्। त्यसै गरी गएर पारिवारिक जीवनमा प्रवेश भइसक्नुभएका व्यक्तित्वका लागि भने विशेष परिवार सफलताको योग नै मानिएको छ। पारिवारिक स्थानमा वक्री शनि भएका कारणले कहिलेकाहीँ समयको अभावले र कहिलेकाहीँ चाहिँ समझदारीको अभावले केही सानातिना खटपट भने परिवारमा अवश्यमै पनि आउन सक्ने भए यसैले थोरै होसियार भएर चल्नु पारिवारिक जीवनमा महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी आय व्ययको अवस्था विचार गर्नु पर्दाखेरि आय सम्बन्धीका अवस्थाका स्रोतहरू प्रशस्त बनेका छन्। मङ्गलले यति राम्रो योग बनाइराखेको छ आय अवस्था सम्बन्धी, तर खर्च अवस्थामा विशेष गरेर नीच शुक्रले विलासिताका सामानहरूमा अनावश्यक ठाउँहरूमा खर्च हुने किसिमका योगहरू अलि ज्यादातर बनाइराखेको छ। यसै कारणले खर्च कुन ठाउँमा कसरी गर्ने भन्ने किसिमको तालमेल मिलाउन सिंह राशिका व्यक्तित्वहरूलाई भाद्र महिना एकदम आवश्यक देखिएको छ। त्यसै गरी अब लेनदेनका कुराहरूमा पनि थोरै सतर्कता अपनाउनु नै महत्त्वपूर्ण हुन्छ। साधारण प्राय विश्वासका लेनदेनबाट केही घाटा हुने र केही धोका हुने किसिमका अवस्थाहरू यहाँ देखाइराखिएको छ। यसै कारणले लेनदेनका कुराहरूमा सतर्कता अपनाउनु राम्रो र सकभर यो महिना लेनदेनबाट अलिकति टाढा रहेकै ज्यादा महत्त्वपूर्ण देखिएको छ सिंह राशिका व्यक्तित्वहरूका लागि। र अब विद्यास्थानको कुरो गरौँ। विद्यास्थानको अवस्था हेर्दाखेरि विद्यास्थानको ग्रह यहाँ मालिक बृहस्पति ग्रह यहाँ कर्मस्थान र लाभस्थानमा क्रमशः महिनाको पहिलो अवस्था र दोस्रो अवस्थामा रहने भएका कारणले यति महत्त्वपूर्ण किसिमका अवस्थाहरू बनेका छन्। ज्ञान, विवेक र बुद्धि बढ्ने किसिमको अवस्था देखाइराखिएको छ। त्यसै गरी गएर खोज अनुसन्धान सम्बन्धीका अवस्थाहरूमा मन एकदम जोसिलो जाँगरिलो भएर अगाडि बढ्ने अवस्था देखिन्छ। सबैबाट र मान्यजनहरूसँग र गुरुजनहरूसँग बारम्बार भेटघाट हुँदै रहने र उचित शिक्षा र मार्गनिर्देशन मिलिरहने किसिमका अवस्थाहरूबाट धेरै उपलब्धि हुने किसिमको अवस्था यो महिनामा विद्या सफलताका युगमै उन्मुख देखिएको छ। सबै पक्ष राम्रो छ। र अब वैदेशिक यात्रा यदि अध्ययनका लागि अनुसन्धानका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि सिंह राशिका व्यक्तित्वहरूलाई त्यो योग धेरै शुभ रहेको छ। र विद्यार्थी भिजामा यदि बाहिर जान चाहनुहुने किसिमका व्यक्ति सिंह राशिका जातकहरूलाई यो महिना शुभ र उपलब्धिमूलक रहेको छ। शैक्षिक यात्रा भ्रमणहरू महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी अब व्यवसाय सम्बन्धीको चर्चामा जानुपर्दा व्यवसायमा यहाँनिर लगानीका अवसरहरू अवश्यमै पनि महत्त्वपूर्ण रहनेछन्। लगानी भएका चिजहरूबाट मुनाफा र मुनाफा हासिल हुने किसिमका अवस्था धेरै रहेका छन्। र व्यवसायमा आफूले गरिआएका व्यवसाय लगायत नयाँ थप व्यवसायमा पनि अगाडि बढ्न सकिने किसिमका युगहरू अवश्य देखिन्छ। यति हो कि लेनदेन चाहिँ अलि सतर्कता रहनु नै बेस हुन्छ। तर अन्य अवस्थामा भने नयाँ कर्ममा थालनीको प्रारम्भिक अवस्थामा अगाडि बढ्ने किसिमका प्रबल योगहरू लगायत चलिआएका व्यवसायहरूबाट आर्थिक उपलब्धिका योगहरू एकदम महत्त्वपूर्ण बनेको छ। वैदेशिक कारोबारमा भने, वैदेशिक व्यवसायमा भने थोरै सतर्क रहनुपर्छ र स्वदेशभित्र गरिएका समस्त किसिमका व्यवसाय र त्यसै गरी कारोबारमा भने खासै फरक पर्दैन, राम्रै समुन्नति र मुनाफामा जान सकिने अवस्थाहरू देखाएको छ। त्यसै गरी जागिरदार व्यक्तित्वहरूको विषयमा चर्चा गर्नुपर्दा जागिरदार व्यक्तित्वहरूलाई यो महिना पदोन्नति हुने किसिमको धेरै राम्रो अवसर ग्रहले बनाइराखेको छ। पदमा उन्नति हुने किसिमका अवस्थाहरू, सरुवाका साथमा बढुवाका साथमा समुन्नतिका अवस्थाहरू धेरै महत्त्वपूर्ण योग बनाइराखेको छ सिंह राशिका व्यक्तित्वहरूलाई। यसैले जागिर क्षेत्रमा सफलताको योग धेरै महत्त्वपूर्ण किसिमका योग प्रदान गरिराखेको छ। त्यसै गरी गएर आय आर्जनका स्रोतहरू र नयाँ उपलब्धिहरू र केही न केही बनाइ नै राखेको ग्रहले अवस्था त्यस्तो योगहरू बनिराखेका छन्। त्यसै गरी अब कर्म क्षेत्रमा यात्रा, वैदेशिक यात्रामा जान चाहने व्यक्तिले भने थोरै होसियारी नै अपनाउनु महत्त्वपूर्ण हुन्छ। सकभर सिंह राशिका व्यक्तित्वहरू यो भाद्र महिना विदेशी यात्रा कर्म क्षेत्रमा जाँदा झन्झटिलो किसिमको हुने किसिमको अवस्थाहरू, केही दुःखको सामना गर्नुपर्ने किसिमका अवस्थाहरू, केही न केही कसैले फसाउने किसिमका अवस्थाका योगहरू भने ज्यादा छन्। यसै कारणले अलि होसियार भएर नै वैदेशिक कर्म क्षेत्रमा अगाडि बढ्न हुन सिंह राशिका व्यक्तित्वहरूलाई म निवेदन गर्दछु। यसै गरी गएर अब यहाँ सबैको चर्चाहरू हामीले गर्यौँ, पारिवारिक अवस्था भयो, त्यसै गरी स्वास्थ्यका अवस्थाहरू भए, अनि विद्या, व्यवसाय, नोकरी, यी सबै किसिमका अवस्थाहरू विचार गर्नुपर्दा सिंह राशिलाई 80% सफलताको योग मिल्ने किसिमको अवस्था मानिएको छ यहाँ। र धेरै भाग्यमानी राशिहरूमध्येमा 2081 को यो भाद्र महिना सिंह राशि पनि सौभाग्यशाली राशि मानिएको छ। यसै गरी महिनाको प्रारम्भका अवस्थाहरू धेरै मजबुत अवस्थाहरू बन्दै जानेछ। पहिलो हप्ता 1, 2, 3, विशेष गरेर 4-5 गतेसम्मका अवस्थाहरू धेरै महत्त्वपूर्ण। त्यसभन्दा पछिका अवस्थाहरू भने एकदम मिश्रित रूपमा अगाडि बढ्ने दिनहरू रहेका छन्। र पहिलो अवस्था 5 गतेसम्मका अवस्थाहरू भने शुभ र लाभदायक अवस्थाहरूमा ग्रहले शुभ फल प्रदान गरि नै राखिएको छ। जे जस्तो होस्, हजुरहरूको चलिराखेका ग्रह दशाहरू के कस्ता रहेका छन् त्यही अन्तर्गत पनि निर्भर हुन सक्छ। यसैले सिंह राशिका जातकहरूको केही न केही अवरोधको अवस्था छ भने अवश्य पनि गुरुजनहरूलाई आफ्नो जन्म पत्रिका देखाएर शान्ति गर्दै ग्रहलाई शुभ बनाउँदै यी अवसरमा सरिक हुन सक्नुहुनेछ र लाभान्वित हुन सक्नुहुनेछ। जय श्री कृष्ण, जय श्री कृष्ण।